केपी शर्मा ओलीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा उपस्थित पार्टीका महासचिव, स्थायी कमिटिका सदस्य लगायत सबै नेता कमरेडहरू र उपस्थित सम्पूर्ण कार्यकर्ता कमरेडहरू र सहभागी साथीहरू, आज यत्रो बृहत कार्यकर्ता भेला गर्ने सुदूरपश्चिम प्रदेशले जुन पहल गरेको छ त्यो अत्यन्तै प्रशंसनीय छ। तपाईले पहिलो यस्तो भेलाको आयोजना गर्नुभयो र कार्यकर्ताको माध्यमबाट आम जनसमुदायमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वले के भन्छ, पार्टी निर्माणको बारेमा, देश निर्माणको बारेमा, आफूले गरेका कामहरूको बारेमा, भोलिका दिनमा गर्ने कामहरूका बारेमा यसका सोचहरू के छन्, यसका भिजनहरू के छन्, परिकल्पनाहरू के छन्, ती सबै तपाईलाई अवगत गराउने उद्देश्यले र सँगसँगै हामीबाट कहाँ कहाँ कमी कमजोरीहरू भएका छन्, हुन सक्दछन्, भएकालाई सच्याउने र हुन सक्नेप्रति सजग बनाउने र जनताको प्यारो बनेर जनताको बीचमा लोकप्रियता हासिल गरेर कसरी यो कम्युनिस्ट पार्टीलाई अघि बढाउने, यी सबै सन्दर्भमा आजको यो भेलाले अवश्य पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले ठानेको छु। विभिन्न कमरेडहरूले आफ्नो धारणा राखिसक्नु भएको छ। हामी सबैको चिन्ता के छ भने कसरी यो पार्टीलाई अझै सशक्त बनाउने, अझै यो पार्टीलाई कसरी एकताबद्ध बनाउने। हामीले निकै महत्त्वपूर्ण ऐतिहासिक काम गरेका छौँ। दुईटा ठुला कम्युनिस्ट पार्टीलाई एकताबद्ध गरेका छौँ। एकताबद्ध गर्ने क्रममा हामीले माथिबाट सुरु त गर्यौँ, तर तलसम्म सङ्गठनात्मक एकतालाई पुरा गर्न सकेका छैन। वास्तवमा यो यत्रो लामो समय लिनुपर्ने कुरो होइन। जुनसुकै कारणले भए तापनि यसमा त्रुटि हुन गएको छ। अब हामीले छिटै यो एकताको कामलाई सम्पन्न गर्नुपर्दछ। यो एकताको कामलाई सम्पन्न गर्नका लागि हामीले खोजेको कुरा के हो? एउटा निश्चित मापदण्डमा उभिएर दुईटा पार्टीसँग भएका कमिटीहरू, सङ्गठनहरूलाई एकताबद्ध बनाएर लिएर जाने। हामी त पछि गर्नेछौँ महाधिवेशन सम्मेलनहरू। अहिले भएका पहिलेका महाधिवेशन सम्मेलनबाट निर्वाचित भएर आएकाहरूलाई अनि दुईटा अलग अलग समूहहरूको आफ्नो आफ्नो सङ्ख्या भए तापनि निश्चित सङ्ख्या तय गर्ने, प्रतिशत तय गर्ने र दुईटा कमिटीलाई एकताबद्ध गर्ने। र त्यसका लागि स्वाभाविक रूपमा हामीसँग सङ्गठनको जुन प्रारूप छ, जुन ढाँचा छ, त्यो ढाँचालाई अहिलेको विधानले समेत अगाडि सारेको कुराको प्रकाशमा टुङ्गो लगाउने काम गर्नुपर्छ। यसको लागि हामी स्थायी कमिटीका बैठक बसेका छौँ, सचिवालयका बैठक बसिरहेका छौँ र छिटै अघि महासचिवले भनिसक्नु भएको छ, अब हामी छिटै नै तल्लो तहसम्म एकताको काम पनि सम्पन्न गर्नेछौँ। केन्द्रीय तहमै एकताका कामहरू गर्न बाँकी छन्। हामीले केन्द्रीय कमिटीलाई एकताबद्ध गर्यौँ, हामीले स्थायी कमिटीलाई एकताबद्ध गर्यौँ, हामीले सचिवालय निर्माण गर्यौँ, हामीले पोलिट ब्युरोलाई एकताबद्ध गर्नुपर्नेछ, हामीले राष्ट्रिय परिषद निर्माण गर्नुपर्नेछ, हामीले केन्द्रीय सल्लाहकार समिति र ज्येष्ठ कम्युनिस्ट मञ्चहरू निर्माण गर्नुपर्नेछ। त्यसै गरी हामीले केन्द्रीय निकायहरू, केन्द्रीय अनुशासन आयोग, लेखा आयोग र निर्वाचन आयोगहरू निर्माण गर्नुपर्नेछ, त्यसलाई एकताबद्ध गर्नुपर्नेछ। केन्द्रीय तहमा एकताबद्ध गर्ने काम सँगसँगै हामीले प्रदेशमा पनि प्रदेश कमिटीलाई पूर्णता दिनुपर्नेछ, त्यसको सचिवालय बनाउनु पर्नेछ अनि प्रदेशसँग सम्बन्धित अघि मैले भनेका विभिन्न निकायहरू छन्, ती सबै निकायहरू हामीले निर्माण गर्नुपर्नेछ। प्रदेश कमिटीको निर्माण सँगसँगै अनि जिल्ला कमिटीलाई हामीले निर्माण गर्नुपर्नेछ, एकताबद्ध गर्नुपर्नेछ अनि जिल्ला कमिटी पछि तल्ला तहलाई पनि त्यही हिसाबले एकताबद्ध गर्नुपर्नेछ। त्यसको निम्ति हामी एउटा निश्चित मापदण्डमा जान खोजिरहेका छौँ। सिनियर व्यक्तिहरू नपन्छी हुन्, जुनियरलाई एकैचोटि रकेट फर्मेसन गरेर नल्याइयोस् भन्ने कुरा हामीले ध्यान दिइरहेका छौँ। र हामी ध्यान के दिइरहेका छौँ भने कि हाम्रा कमिटीहरू एकताबद्ध भएर भावनात्मक रूपमा पनि एकताबद्ध भएर अगाडि बढो। व्यक्तिको मूल्याङ्कन उसको कामको आधारमा, उसको व्यवहारको आधारमा, उसको आचरणको आधारमा हुनेछ। उसले आफ्नो जिम्मेवारी कसरी पुरा गरिरहेको छ, उसका व्यवहार र आचरणहरू कस्ता छन्, त्यसको आधारमा कमिटीले उपयुक्त समयमा लेखाजोखा गर्नेछ, पार्टी सदस्यहरू लेखाजोखा गर्नेछन् अनि प्रतिस्पर्धाको बीचबाट जो योग्य हुनेछन्, जो सक्षम हुनेछन्, जसले कार्यकर्ताको पार्टी सदस्यको विश्वास जित्न सक्नेछ, त्यो स्वाभाविक रूपमा अगाडि बढ्नेछ। यस अर्थमा हामीले ध्यान दिनुपर्ने अर्को पक्ष पनि छ। हाम्रा कार्यकर्तामा रहेका राम्रा पक्षहरू के के हुन्, असल पक्षहरू के के छन्? त्याग, तपस्या र बलिदानको गौरवमय इतिहास बोकेको यो पार्टी, यो पार्टीसँग सम्बद्ध, यी पार्टीसँग सम्बद्ध भएका कार्यकर्ताहरूले विगतको इतिहासलाई बिर्सिन हुँदैन। त्याग, तपस्या, बलिदानको अब आवश्यकता छैन। यो त युद्धकालमा, यो त आन्दोलनको कालमा, यो त भूमिगत कालमा, यो त प्रतिबन्धित कालमा आवश्यक थियो। अहिले त सुविधाको बेला आएको छ, अहिले त सत्ताको उपभोग गर्ने बेला आएको छ, अहिले त कमाउने बेला आएको छ, अहिले त लुट्ने बेला आएको छ भन्ने भ्रममा पर्ने काम नगर्नुहोस्। कम्युनिस्ट पार्टीको सरकारले आफ्नै पंक्तिभित्र पनि यस्तो प्रवृत्तिलाई छुट दिने छैन। आफ्नै पार्टी कार्यकर्ता माझमा पनि कसैले भ्रष्टाचार गर्छ भने, कसैले अनुचित काम गर्छ भने, जनतालाई दुःख दिने काम गर्छ भने त्यो व्यक्ति दण्डित हुनेछ। यस अर्थमा हामीले यो देखाउनु पर्दछ संसारका सामु कि कम्युनिस्ट पार्टीले न्यायपूर्ण सरकार सञ्चालन गर्दछ, लोकतान्त्रिक विधिमा सरकार सञ्चालन गर्दछ, सामाजिक न्यायको मूल्य र मान्यतालाई ध्यानमा राखेर समानताको दृष्टिकोणलाई आत्मसात गरेर संविधान जुन आधारमा निर्माण भएको छ त्यो संविधानमा टेकेर अगाडि बढ्छ। हिजो आज विरोधीहरूले कम्युनिस्ट पार्टी अब अधिनायकवादतिर जान थाल्यो भनेर झुटा आरोप लगाइरहेका छन्। नेपाल कम्युनिस्ट पार्टी कहिले पनि अधिनायकवादको बाटोमा जाँदैन। बहुदलीय प्रतिस्पर्धाको बाटो अवलम्बन गरेको, लामो समयसम्म त्यो अभ्यास गरेको कम्युनिस्ट पार्टी एकदलीय शासन पद्धतिलाई कुनै पनि हालतमा अङ्गीकार गर्न सक्दैन। हामीलाई मदन भण्डारीले निर्देश गर्नुभएको थियो जनताको बहुदलीय जनवादको विचार अगाडि सार्ने सन्दर्भमा तपाईलाई सम्झना हुनुपर्दछ कि हामी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू समय समयमा आवधिक रूपमा जनताको बीचमा परीक्षित हुनुपर्दछ, जनताको माझमा परीक्षित हुनुपर्दछ। परीक्षित केमा हुने? जनतासितको हाम्रो सम्बन्ध नङ र मासुको छ कि छैन? जनता र हाम्रो बीचको सम्बन्ध पानी र माछाको जस्तो छ कि छैन? जनता र हाम्रो सम्बन्ध दुःखमा साथ दिने, सुखमा रमाउने त्यो प्रकृति।
जनताका समस्याहरू सुन्ने, जनताका समस्याहरू समाधान गर्न अग्रसर हुने, जनतालाई दुःख नदिने यस्तो चरित्रहरू हामीले अङ्गीकार गरेका छौँ कि छैन? हाम्रा शहीदहरूले यही मान्यता बोकेर अगाडि बढेका हुन्। हाम्रा नेताहरूले हामीलाई त्यही बाटो सधैँभरि सिकाएका हुन्। कार्ल मार्क्सले, लेनिनले, चाहे जुनसुकै मार्क्सवादी नेताहरू हुन्, उहाँहरूले हामीलाई सधैँभरि जनताको सेवा गर्ने भावनाबाट, निस्वार्थ भावनाबाट अघि बढ्नका लागि उत्प्रेरित गरेका हुन्, प्रशिक्षित गरेका छन्। त्यसो हुनाले यो कुरालाई बिर्सिने काम गर्न हुँदैन। सत्तामा हामी पुग्यौँ भनेर सत्ताको उन्मादमा पर्न हुँदैन। यसर्थमा म स्थानीय तहका हाम्रा जनप्रतिनिधिहरूलाई पनि भन्न चाहन्छु, प्रदेश तहका हाम्रा जनप्रतिनिधि र मन्त्रीहरूलाई पनि भन्न चाहन्छु, केन्द्रीय तहकालाई पनि भन्न चाहन्छु, तपाईहरूले सधैँभरि आफ्नो कान खुला राख्नुहोस्। आलोचनाहरू केही छन् भने सोध्नुहोस्, सुझावहरू केही छन् भने सङ्कलन गर्नुहोस्। सुझाव र आलोचना सुनेर विश्लेषण गरेर कमी छन् भने स्वीकार गर्ने, भ्रम छ भने त्यसलाई प्रश्न पार्ने, ग्रहण योग्य छ भने ग्रहण गर्ने र आफ्नो कामको तरिकामा सुधार गर्दै परिणाममुखी काम देखाएर अनि जनताको विश्वास जित्ने। यी कामहरू गर्न सक्नुभयो भने कम्युनिस्ट पार्टीको लोकप्रियता आफै बढ्छ। यी कामहरू गर्न सकेनौँ भने, हामी मेहनती भएनौँ भने, इमान्दार भएनौँ भने र हामीले आफ्नो जिम्मेवारी पुरा गर्नका लागि अग्रसर हुन सकेनौँ भने हामीले जनताको मन र विश्वास जित्न सक्दैनौँ। अहिले हाम्रो देशमा कम्युनिस्ट पार्टी बाहेक अरू कुनै पार्टीले जनताको हित र कल्याण गर्लान् भनेर आशा नगरे हुन्छ। यो प्रश्न भइसकेको छ। यत्रो लामो राजनीतिक सङ्घर्षको सिलसिलामा, राजनीतिक प्रक्रियाको सिलसिलामा कि कम्युनिस्ट पार्टीले वास्तवमा देशको हितको रक्षा गर्न सक्दछ, कम्युनिस्ट पार्टीले नै जनताको हित र कल्याणको काम गर्न सक्दछ र नेपाली समाजलाई समाजवादको दिशामा लान सक्दछ। समाजवाद ल्याउनु भनेको गरिबी, अभाव र बेरोजगारीबाट, असमानता र पछौटेपनबाट यो देशलाई मुक्त गर्नु हो। सबै किसिमका विभेदलाई अन्त्य गर्नु हो। हिजो मात्रै म कहाँ केही कमरेडहरू आउनु भएको थियो, आज पनि सुदूरपश्चिममा दलितहरूमाथि धेरै विभेद छ, अत्याचार छ। त्यसै गरी सुदूरपश्चिममा छाउपडी प्रथाको बारेमा पनि त्यत्तिकै गम्भीर गुनासाहरू छन्। यी दुईटै किसिमका सामाजिक विकृतिको बारेमा हाम्रो पार्टीका जनप्रतिनिधिहरू र पार्टीका कार्यकर्ताहरूले सामाजिक अभियान सञ्चालन गर्नुपर्छ। त्यो सामाजिक अभियान सञ्चालन गर्नुहोस्, जनतामा नयाँ चेतना, नयाँ जागरण ल्याउनुहोस्। पछाडि परेको, पिछडिएको मनस्थितिलाई परिवर्तन गर्नका लागि अग्रसर हुनुहोस्। नयाँ नेपाल बनाउनका लागि नयाँ चेतना चाहिन्छ, नयाँ नेपाल बनाउनका लागि नयाँ दृष्टिकोण चाहिन्छ, नयाँ नेपाल बनाउनका लागि नयाँ सङ्कल्प पनि चाहिन्छ। त्यसो हुनाले अहिलेको सरकारले, केपी ओलीको नेतृत्व सरकारले तपाईलाई थाहा छ, सुखी नेपाली समृद्ध नेपालको नारा अगाडि सारेको छ। हाम्रो सम्पूर्ण कामको केन्द्रबिन्दु नै त्यही दुईटा नारामा अन्तर्निहित रहेको छ। जनता सुखी हुन सकुन्, देश समृद्ध हुन सकोस्। सुखी नेपाली केबाट हुन्छन्? सुशासन प्रदान गरिएमा हुन्छन्। जीवन उनीहरूको यापन गर्ने वातावरण सहज भयो भने हुन्छन्। उनीहरूको निम्ति राज्यले सुविधाहरू उपलब्ध गरायो भने हुन्छन्। त्यसो हुनाले यसका लागि अहिले देखा परेका जति पनि विकृतिहरू छन्, सामाजिक विकृति होस्, प्रशासनिक विकृति होस्, यी सामाजिक र प्रशासनिक विकृति विसङ्गतिहरूलाई हामीले हटाउन सक्नु पर्दछ। हामीले सेवा र सुविधालाई जनताको माझमा पुर्याउन सक्नु पर्दछ।
भ्रष्टाचारलाई उन्मूलन गर्ने संकल्प बोक्नु पर्दछ, कामको ढिला सुस्तीलाई अन्त्य गर्न सक्नु पर्दछ र कामको क्वालिटीमा, गुणस्तरमा कुनै सम्झौता नगरिकन काम राम्रो ढंगले सम्पादन गर्ने कुरालाई हामीले ध्यान दिनु पर्दछ। यी सबै कामहरू हामीले राम्ररी गर्न सक्ने हो भने हाम्रो लोकप्रियता घट्ने होइन, बढ्दै जानेछ। वास्तवमा सरकारले जुन हिसाबले योजनाहरू बनाएको छ, ती योजनाका तीनटा पाटाहरू छन्। एउटा दीर्घकालीन योजना, अर्को मध्यमकालीन योजना, अर्को अल्पकालीन योजना। यो अल्पकालीन योजनाले अहिलेको निम्ति अहिले काम गर्छ र दीर्घकालीन योजनाले परसम्मको भविष्यसम्मको योजनाहरूलाई ध्यानमा राखेर कामहरू अगाडि बढाएको हुन्छ। यस अर्थमा कुन योजनामा कति रकमहरू खर्च गर्ने त्यसको निम्ति धेरै पक्षहरूमा विचार गर्नुपर्दछ। यस हिसाबले सरकार अघि बढ्न खोजिरहेको पनि छ। हाम्रो देशमा अहिले कृषिलाई हामीले पहिलो प्राथमिकता दिइरहेका छौँ। कृषिको आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने र यान्त्रिकीकरण गर्ने काम गरेर अनि किसानलाई आफ्नो उपजहरू बढाउनका लागि, कृषि उद्यमहरू विकास गर्नका लागि हामीले पहिलो जोड दिनुपर्ने आवश्यकता छ। त्यसै गरी हामीले दोस्रो जोड दिनुपर्ने जलविद्युतको विकास हो। झन्डै 1 लाख मेगावाट भन्नलाई हामी 86,000 मेगावाट बिजुली भन्छौँ, तर 1 लाख मेगावाट जलविद्युत उत्पादन हुन सक्दछ। यति धेरै क्षमता भएको यो हाम्रो देशमा हामीले 1000 मेगावाट बिजुली पनि उत्पादन गर्न सकेका छैनौँ। त्यसो भए यो स्थितिलाई कसरी अन्त्य गर्ने, छोटो समयमा हामीले कसरी हजारौँ हजार मेगावाट बिजुली उत्पादन गर्न सकिन्छ, त्यो बाटोमा कसरी अगाडि बढ्ने भन्ने बारेमा विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। त्यसो हुनाले जलविद्युतको विकास गर्न सक्यौँ भने हामीले आन्तरिक खपतमा मात्रै होइन, विदेशमा पनि बिक्री गर्न सक्दछौँ। भारतले माग गरिरहेको 50,000 मेगावाट अनि बङ्गलादेशले माग गरिरहेको 25,000 मेगावाट बिजुली नेपालमा बिक्री गर्न सक्दछ। अरू देशले पेट्रोल बेचेर आफ्नो आम्दानी बढाएको छ, हामी बिजुली बेचेर देशको आम्दानी बढाउन सक्दछौँ। म केही दिन पहिले लाओस गएको थिएँ। लाओससँग जम्मा 30,000 मेगावाट बिजुली उत्पादन गर्ने क्षमता रहेछ, तर उनीहरूले धमाधम झन्डै 12,000 मेगावाट बिजुली उत्पादन गरिसकेका छन्। 12,000 मेगावाट बिजुली उत्पादन गरिसक्यो। हिजो 30 लाख जनसङ्ख्या भएको लाओस अहिले 70 लाख जनसङ्ख्या भएको त्यो लाओसले आफ्नो छिमेकी देशहरूमा बिजुली बेचेर नेपालभन्दा धनी भएको छ। त्यसो हुनाले हामीले हाम्रै जनतासँग भएका पैसाहरू, पुँजीहरू, हाम्रै देशसँग भएका पैसा र पुँजीहरू र विदेशमा पनि विदेशीहरूले लगानी गर्न सक्ने सम्भावना भएका लगानीकर्ताहरू बङ्गलादेशले आएर बिजुली उत्पादन गर्छ भने र बङ्गलादेशमा बिक्री गर्छ भने हामीले दिँदा हुन्छ। त्यसै गरी साँचो लगानीकर्तालाई हामीले दिन सक्छौँ भने दिनुपर्छ, तर नक्कली लगानीकर्ताहरू आउने गरेका छन्। लगानी गर्ने काम एकले अर्कोलाई बिक्री गर्दै नाफा कमाउने धेरै, त्यस्तो प्रवृत्ति हुर्केको हुनाले पनि वास्तवमा समस्या खडा भएको हो। त्यस हुनाले यस क्षेत्रमा रहेका के के छन् समस्याहरू, यी सबै समस्याहरूलाई खोतल्ने काम हामीले गर्नुपर्छ। हिजो जम्मै स्थिति बिगार्यो नेपाली कङ्ग्रेसले, हिजो स्थिति बिगारेको हो नेपाली कङ्ग्रेसले, भ्रष्टाचारलाई संस्थागत बनाउन पुग्यो नेपाली कङ्ग्रेसले। त्यस हुनाले माथिदेखि तलसम्म भएका जम्मै क्षेत्रका भ्रष्टाचारहरूलाई निर्मूल पार्ने सङ्कल्पका साथ अगाडि बढ्नुपर्छ। त्यो काम कब सम्भव छ भने जब हामी आफै भ्रष्टाचार गर्दैनौँ, जब हामी भ्रष्टाचार नगर्ने मात्रै होइन, भ्रष्टाचार गरेको खबर पाउने बित्तिकै छानबिन गर्न अग्रसर हुन्छौँ र दण्डित गर्न थाल्छौँ। अनि बल्ल भ्रष्टाचारीहरू थर्कमान हुन्छन्, अनि उनीहरूको मनोबल गिर्छ, अनि बल्ल भ्रष्टाचारको न्यूनीकरण हुँदै जान्छ। त्यसो हुनाले हामीले जलविद्युत परियोजनालाई दोस्रो महत्त्व दिनुपर्दछ। विद्युत उत्पादनलाई हामीले दोस्रो महत्त्व दिनुपर्छ। त्यसमध्ये जलविद्युतले पहिलो प्राथमिकता प्राप्त गर्नेछ। त्यसपछि हामीले सौर्य ऊर्जा पनि उत्पादन गर्न सक्छौँ, हामीले वायु ऊर्जा पनि उत्पादन गर्न सक्दछौँ र अरू कुन कुन ऊर्जाहरू उत्पादन गर्न सकिन्छ ती उपायको पनि खोजी गर्न सक्दछ। त्यसै गरी हामीले पर्यटन, यो तेस्रो महत्त्वपूर्ण क्षेत्र हो हाम्रो देशको अर्थतन्त्रलाई उँभो लगाउनका लागि, पर्यटन प्रवर्धन गर्नका लागि। अहिले लाओसमा 50 लाख पर्यटकहरू आउने गर्दछन्, कम्बोडियामा 80 लाख पर्यटकहरू आउँदछन्। तर कम्बोडियाको जनसङ्ख्या 80 लाख, लाओसको जनसङ्ख्या 70 लाख, त्यहाँ 60 लाख 70 लाख पर्यटक आउँछन्। नेपालको जनसङ्ख्या 3 करोड, आउँछन् पर्यटक 12 लाख, आउँछन् पर्यटक 10 लाख। जबकि यहाँ नेपालमा के छैन? यो विविधताले भरिएको यो देश संसारभरिका हिन्दू धर्मावलम्बीको निम्ति मक्का मदिना बन्न सक्ने यो देश, विश्वभरिका बुद्ध धर्मावलम्बीहरूको निम्ति मक्का मदिना बन्न सक्ने यो देश, अनि संसारमा रहेका 10वटा ठुला 12वटा ठुला टाकुराहरूमध्ये 8वटा सबभन्दा उचाइका हिम शिखरहरू भएको देश यो नेपालमा ताल तलैयाहरू के छैन? रारा तालदेखि लिएर पोखराका ती तालहरू एक से एक अत्यन्तै रमणीय तालहरू नेपालमा रहेका छन्। यी सबै विभिन्न चिजहरूलाई हामीले राम्ररी मार्केटिङ गर्न सक्ने हो भने, सुविधाहरू उपलब्ध गराउने हो भने, छिटो छरितो हामीले सेवा दिन सक्ने हो भने नेपालमा टुरिस्टहरूको निकै ठुलो सङ्ख्या विस्तार गर्न सकिन्छ। यसका अलावा हामीले उद्योग धन्दा कल कारखानाका कुन कुन क्षेत्र हुन सक्दछन्, सिमेन्ट उद्योग कति खोल्न सकिन्छ, अरू कुन कुन उद्योग धन्दालाई नेपालमा प्रोत्साहित गर्न सकिन्छ, हामीले विज्ञान र प्रविधिलाई कतिको अगाडि बढाएर लान सक्दछौँ, यी जम्मै क्षेत्रको बारेमा हामीले राम्रो अध्ययन गरेर त्यसमा हामीले लगानी गर्न सक्ने हो भने, ध्यान दिन सक्ने हो भने नेपाली युवाहरूले विदेशमा रोजगारीको निम्ति जानु पर्दैन। अहिले सरकारले, प्रधानमन्त्री स्वयं यहाँ हुनुहुन्छ, उहाँले नै भन्नुहोला कि कसरी युवा स्वरोजगारको योजना अगाडि बढाइएको छ। बेरोजगारहरूलाई रोजगारी प्रदान गर्ने, नभए भत्ताको व्यवस्था गर्ने, सामाजिक सुरक्षाको व्यवस्था गर्ने, यी सरकारले केही सामाजिक क्षेत्रका कामहरूलाई पनि अवश्य अगाडि बढाउन खोजेको छ। त्यसो हुनाले पनि क्रमशः सरकारले जनताको मन र विश्वास जित्दै जाने एउटा वातावरण बन्दै पनि गइरहेको छ। तर यसका बावजुद पनि हाम्रै कार्यकर्ताहरू के भन्नुहुन्छ, आम जनताहरू के भन्छन्, कहाँ कहाँ के के सुधार गर्नुपर्ने आवश्यकता छ, ती जम्मै कुराहरू सुनेर अनि सङ्कलन गरेर कमी कमजोरीलाई हटाएर अगाडि बढ्न सक्ने हो भने हाम्रा सामूमा निकै राम्रा सम्भावना देखा परेका छन्। कसै कसैले अनुमान गरिरहेका छन् कि यसपटक एमाले र माओवादीले चुनावमा ल्याए, अब एकताबद्ध भइसकेपछि उनीहरूले अझै शक्ति उनीहरूको बढ्यो, तर आगामी दिनमा यिनीहरूको भविष्य छैन। यी सबै गलत कुरा हुन्, भ्रममा पर्नुपर्ने कुनै आवश्यकता छैन। अझै हामीसँग 4 वर्षको समय बाँकी छ। भन्नलाई भन्न सकिन्छ वृद्ध भत्ताको व्यवस्था गरेको भए लोकप्रियता प्राप्त हुन्थ्यो। यो भन्ने कुरालाई सरकारले अवश्य पनि सुनेको छ, पार्टीले सुनेको छ। त्यसो भने हिजो हुन सकेन भने अबको नयाँ बजेटमा ती व्यवस्थाहरू गर्न सकियो भने हिजोका गुनासाहरू पनि बिस्तारै सिधिनेछन्। त्यसो हुनाले वास्तवमा के के कारणले गुनासोहरू बढ्न गयो, के के कारणले गर्दाखेरि जनताले भन्ने या विरोधीहरूले भन्ने मौका पाए, ती सबै कुरालाई हेरिकन सुनिकन मनन गरिकन हामीले आफ्नो कामलाई अगाडि बढाउने काम गर्नुपर्दछ। यो माथि केन्द्रको निम्ति मात्रै लागू हुँदैन, प्रदेशको सरकारको निम्ति पनि लागू हुन्छ, तपाईँहरूको नगरपालिकाको निम्ति पनि लागू हुन्छ, गाउँपालिकाको निम्ति पनि लागू हुन्छ। तपाईँहरूले जनतासितको सम्बन्धलाई घनिष्ठ बनाउनुहोस्, सुन्ने काम धेरै गर्नुहोस्, राय सङ्कलन गर्नुहोस्, मान्छेहरूसँग सोध्नुहोस्, बुझ्नुहोस् के भन्छन् मानिसहरू। यस अर्थमा मैले स्थानीय तहको कामको बारेमा धेरै ठाउँको गुनासो सुनेको छु। त्यसो भए तपाईले आफ्नो कामको प्राथमिकता कसरी तय गर्ने, स्थानीय तहले कसरी तय गर्ने, अवश्य केही यस बीचमा समस्याहरू रहे। कुन काम कसले गर्ने, स्थानीय तहले गर्नुपर्ने काम कति हो, प्रदेशले गर्नुपर्ने काम के कति हो, केन्द्रले सङ्घले गर्ने काम के कति हो, यी सबैको निम्ति कानुन बनाउनका लागि पनि समय लाग्यो। अझै त्यसलाई कतिपय प्रश्न पार्नका लागि पनि समय हामीले लगाउनु पर्ने पनि होला। यो जहाँ पनि त्यस्तो हुन्छ। हामी चर्चा गर्छौँ मलेसियाको, हामी चर्चा गर्छौँ सिङ्गापुरको, तर सिङ्गापुरले कति वर्ष लगायो त्यो हामी हिसाब गर्दैनौँ। मलेसियाले कति वर्ष लगायो त्यसको हिसाब गर्दैनौँ। त्यसो हुनाले हामीले उनीहरूले पनि धेरै वर्ष लगाएर ठुलो प्रगति गरेका छन्। हामीले पनि धेरै वर्ष लगाउनु पर्ने जरुरी छैन, हामीले अझै कम समय लगाएर प्रगति गर्नुपर्छ। तर हामीले के सन्देश दिन सक्नुपर्छ भने हामीले पहिलो कदम अत्यन्तै उत्साहवर्धक छ। हामीले चालेको कदमले त्यो गन्तव्यसम्म पुर्याउन सक्दछ र त्यसको निम्ति पार्टीले पनि व्यापक गहन छलफल गर्न खोजिरहेको छ। पार्टीको बीचमा पनि हामी छलफल गर्नेछौँ, पार्टीले कसरी सशक्त प्रभावकारी बनाउने र सरकारलाई पनि सशक्त प्रभावकारी कसरी बनाउने, प्रत्येक मन्त्रीका कामहरूको पनि मूल्याङ्कन गर्ने र मन्त्रीहरूले गरिरहेका कामहरू कति मात्रामा राम्रा छन् कति छैनन्, यी सबै पनि छलफलको विषयको रूपमा हामीले लिनुपर्ने आवश्यकता छ। यसरी सबै मन्त्रीहरूको पनि काम मूल्याङ्कनको विषय हुन सक्यो भने, नगरपालिकाको मेयरको उपमेयरको काम पनि मूल्याङ्कनको विषय हुन सक्यो भने, प्रदेशमा पनि त्यही ढङ्गले मूल्याङ्कनको विषय हुन सक्यो भने अनि बल्ल गहन छलफल पश्चात हामी सही निष्कर्षमा पुग्न सक्दछौँ। त्यसो हुनाले पहिलो हामीले गर्नुपर्ने काम पार्टीको एकीकरणको कामलाई सम्पन्न गर्ने हो। त्यो एकीकरणको कामलाई सम्पन्न गर्नका लागि हामी स्थायी कमिटी र सचिवालयको बैठक बसिरहेका छौँ र सकेसम्म छिटोभन्दा छिटो पार्टी कमिटीको पनि, जनवर्गीय सङ्गठनको पनि, देशभित्रको पनि, प्रवासमा रहेका कमिटीहरूको पनि, ती सबैको एकीकरण गर्ने कामलाई सकेसम्म छिटोभन्दा छिटो हामी टुङ्ग्याउने काम गर्नेछौँ। प्रिय कमरेडहरू, आज प्रदेश नम्बर 7 को बारेमा हामीले सुन्यौँ। विशाल सम्भावना भएको यो प्रदेश, यो प्रदेशको विकासका निम्ति तपाईँहरूका चाहनाहरू, पश्चिम सेतीको बारेमा तपाईँहरूले चर्चा गर्नुभएको छ, तपाईँहरूले कर्णाली विकासको बारेमा चर्चा गर्नुभएको छ, तपाईँहरूले बाटाघाटाको बारेमा कुरा गर्नुभएको छ। वास्तवमा बाटाघाटाको कुरा गर्ने हो भने अहिले जुन मध्य पहाडी राजमार्ग छ, यो मध्य पहाडी राजमार्ग बैतडीबाट पाँचथरसम्म 1760 किलोमिटर लामो पर्दो रहेछ। यो 1760 किलोमिटर लामो भनेको पहिलेको बाटोलाई जोड्दै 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 गएको हुनाले, धेरै घुम्तीको बाटो हुँदै गएको हुनाले यति लामो भएको। यो बाटोलाई हामीले राजमार्गको तहमा पुर्याउने हो भने 1200 किलोमिटरमा सीमित गर्न सकिन्छ। यो 1200 किलोमिटरमा सीमित गर्ने हो भने विभिन्न ठाउँमा हामीले सुरुङ खन्नुपर्ने हुन्छ। सुरुङ खनेर बाटोलाई 100 किलोमिटर, 50 किलोमिटर, 40 किलोमिटर छुट्याउन सक्दछौँ। ठाउँ ठाउँमा हामीले पुल बनाउनु पर्छ, पुल बनाएर पनि बाटोलाई छुट्याउन सक्दछौँ। र यसरी अर्को सिधा स्ट्रेट, र त्यो पनि सिङ्गल लेन होइन, डबल लेन होइन, सकिन्छ भने 4 लेनको बाटो हामीले बनाउने गरी अगाडि बढ्नुपर्छ। यसरी हामीले मध्य पहाडी राजमार्गलाई र त्यसै गरी पूर्व पश्चिम राजमार्गलाई 8 लेनको रूपमा बढाउन सक्ने हो भने हाम्रो यात्राको दूरी घट्नेछ अनि खर्चको पनि समयको पनि बचत हुनेछ। यसले गर्दाखेरि आर्थिक गतिविधिले पनि तीव्रता पाउन सक्दछ। त्यसै गरी हामीले यो मध्य पहाडी राजमार्गमा 10वटा स्मार्ट सिटी बनाउने योजना, हुलाकी राजमार्गमा अर्को 10वटा स्मार्ट सिटी बनाउने योजना, यी सबै झन्डै झन्डै 20 देखि 30वटा स्मार्ट सिटी बनाउने योजनाहरू अगाडि सारिएका छन्। यी स्मार्ट सिटी राम्रो ढङ्गले बनाउन सक्ने हो भने यिनीहरूले नै रोजगारी पनि प्रदान गर्नेछन्, आर्थिक गतिविधिलाई पनि अगाडि बढाउनेछन्। त्यसो हुनाले गर्नुपर्ने कामहरू थुप्रै छ। यी सबैको निम्ति सबै सरकारवाला जिम्मेवार व्यक्तिहरूले आफ्नो आफ्नो काममा ध्यान दिनुपर्ने आवश्यकता छ। त्यसो हुनाले मैले भन्न चाहेको कुरा के हो भने सुदूरपश्चिमले आफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका खेलोस्। यो प्रतिस्पर्धामा सातैवटा प्रदेश बीचको प्रतिस्पर्धामा तपाईहरुले आफूलाई उत्कृष्ट देखाउन सक्नुहोस्। उत्कृष्ट देखाउने भनेको तपाईले सेवा सुविधा जनतालाई प्रदान गरेर हो, आर्थिक जनताको स्तरलाई माथि उठाएर हो, किसानलाई कृषि उत्पादनमा सुविधा प्रदान गर्दै अनि आत्मनिर्भर बनाएर हो र आफ्नो वस्तुहरू निर्यातको तहमा पुर्याउने काममा सफलता हासिल गरेर हो। त्यसो हुनाले आफ्नो क्षेत्रका विशेषताहरू के के छन्, ती विशेषताहरूलाई कसरी अधिकतम रूपमा उपयोग गर्न सकिन्छ, त्यसको निम्ति केन्द्रीय सरकारले कति सहयोग गर्ने, प्रदेश सरकारले कतिको आफ्नो ध्यान दिने, स्थानीय तहले कतिको आफ्नो स्रोत साधनको सदुपयोग गर्ने, यी सबैमा वास्तवमा समुचित समन्वय गरेर अघि बढ्नुपर्ने खाँचो छ। अहिले जनताले सबै हिसाबले यही सरकारबाट ठुलो आशा राखेका छन्, न्यायको आशा। यही निर्मला पन्तको एउटा केसले कञ्चनपुरले सिङ्गो ध्यान, विश्व संसारको ध्यान, सिङ्गो देशको ध्यान आकर्षित गरेको छ। अवश्य पनि सरकारले त्यस कुरामा विशेष ध्यान दिइरहेको छ, छानबिन पनि गरिरहेको छ र प्रधानमन्त्रीले त्यस सम्बन्धमा अवश्य केही कुराहरू राख्नुहुनेछ। किनभने बदमासी गर्ने अनि अपराध गर्ने, बलात्कार गर्ने, हत्या गर्ने त्यस्ता व्यक्तिहरू त्यतिकै खुल्ला घुम्न पाउँदैनन्। तिनीहरूलाई दण्डित गर्ने जिम्मेवारी अरू कसैले पुरा गर्न सक्दैन, यही कम्युनिस्ट पार्टीको सरकारले मात्रै पुरा गर्न सक्दछ। त्यसो हुनाले निर्मला पन्तको केस होस् या अरू कुनै पनि, यो देशमा हुने सामाजिक अपराधहरूलाई निर्मूल पार्नका लागि सबै निकायलाई सक्षम बनाउनु पर्ने खाँचो छ। यो अपराध प्रवृत्तिलाई अन्त्य गर्नका लागि शिक्षा प्रणालीमा सुधार गर्नुपर्नेदेखि लिएर हाम्रो संस्कारमा परिवर्तन गर्ने कुराहरूसम्ममा ध्यान पुर्याउनु पर्ने आवश्यकता छ। त्यस हुनाले अब हामीले हिजोसम्म राजनीतिक क्रान्तिको काममा जुटिरहेका थियौँ, राजनीतिक परिवर्तनको अभियानमा जुटेका थियौँ। अब हामीले आर्थिक, सामाजिक र सांस्कृतिक परिवर्तनको महान अभियानमा लाग्नुपर्ने, जुट्नुपर्ने भएको छ। यस अर्थमा पनि कसरी हाम्रो संस्कारमा परिवर्तन गर्ने हो, हाम्रो संस्कृतिमा कसरी परिवर्तन गर्ने हो र क्रान्तिकारी योद्धाको रूपमा हामीले भूमिका कसरी खेल्ने हो। त्यसो हुनाले कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले क्रान्तिकारी चेत, क्रान्तिकारी दृष्टिकोण राखेर, क्रान्तिकारी स्पिरिटका साथ अगाडि बढेर जनताको मन र विश्वास जित्नुपर्छ। यस अर्थमा अघि पनि मैले भने, त्याग, तपस्या र बलिदानको यो भावनालाई तपाईँहरू नबिर्सिनुहोस्। नयाँ पुस्तामा त्यो भावनालाई सम्प्रेषण गर्नुहोस् र हाम्रो काँधमा समाजलाई परिवर्तन गर्ने जिम्मेवारी आएको छ, संसार बदलिने जिम्मेवारी आएको छ। हामीले संसार बदलिनका लागि सत्ता परिवर्तन गरेका छौँ, अब हामीले व्यवस्था परिवर्तन गर्यौँ, अब हामीले जनताको जीवनमा सार्थक परिवर्तन गरेर समाजमा न्याय, समानता र समृद्धि प्रदान गर्ने काम गर्नुपर्दछ। यस दिशामा हामी गर्छौँ, हामी अगाडि बढ्छौँ र त्यसका लागि पार्टीलाई एकताबद्ध बनाएर पार्टीलाई अझै शुद्धिकरणको दिशामा, क्रान्तिकारी दिशामा अघि बढ्ने कुरामा अभिप्रेरित गरेर कार्यकर्ताहरूको माझमा अझै नयाँ चेतना, नयाँ दृष्टिकोण हामीले पुर्याएर कमी कमजोरीलाई सुधारेर र भावनात्मक एकतालाई बलियो बनाएर अघि बढ्नु पर्दछ। यस काममा हामी सबै अगाडि बढौँ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै यो काममा तपाईँहरूले आफ्नो ठाउँबाट पहल गर्नुहोस्, कम्युनिस्ट पार्टीको शान र मानलाई माथि उठाउनुहोस्। यिनै भावना व्यक्त गर्दै यो कार्यक्रम आयोजना गर्नुभएकोमा सुदूरपश्चिम प्रदेश कमिटीलाई विशेष धन्यवाद दिँदै आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।